ओके, रेकर्डिङ सुरु भयो। ओके, स्क्रिन सेयर भयो। म च्याट देख्दिनँ है, अनम्युट गरेर कसैले एकजनाले रेस्पोन्स गर्नुपर्छ।
भइरहेछ।
ओके, ल सुरु गरौँ। अब जो जो आउनुहुन्छ बिस्तारै आउँदै गर्नुहुन्छ, नआउनेहरूले युट्युबबाट हेर्नुहुन्छ। सो च्याप्टर 14 मा छ हाम्रो इन्भेस्टमेन्ट अप्रेजल भन्ने। सो इन्भेस्टमेन्ट अप्रेजल यो बुझ्नु अगाडि यसको केही बेसिक्स कुराहरू बुझ्नुपर्छ, जस्तै रिलेभेन्ट कस्ट, इरिलेभेन्ट कस्ट होइन, कन्सेप्ट अफ इन्ट्रेस्टको कुरा भयो, कम्पाउन्डिङको कुरा, डिस्काउन्टिङको कुरा, त्यो सबै बुझ्छौँ फर्स्टमा। त्यस पछाडि बल्ल हामी जान्छौँ टेक्निक्स अफ इन्भेस्टमेन्ट अप्रेजलमा है। अनि सो फर्स्टमा छ रिलेभेन्ट एन्ड इरिलेभेन्ट कस्ट भनेर, त्यो बुझौँ सुरुमा। सो रिलेभेन्ट कस्ट भनेको चाहिँ a cost which affects our decision, जुन कुराले हाम्रो डिसिजनलाई एफेक्ट पार्छ वा हामीले त्यो कुरालाई एफेक्ट पार्न सक्छौँ वा त्यो डिसिजनलाई चेन्ज गर्न सक्छौँ भने पछाडि that is relevant, सक्दैनौँ भनेपछि that is irrelevant होइन। अब यो भित्र के के पर्छ भन्दाखेरि इन्क्रिमेन्टल कस्ट, अपर्च्युनिटी कस्ट पर्छ। अर्को के हुनु पर्यो त रिलेभेन्ट कस्ट हुनको लागि? फ्युचर हुनु पर्यो, इन्क्रिमेन्टल हुनु पर्यो, अपर्च्युनिटी कस्ट हुनु पर्यो, अर्को क्यास फ्लो हुनु पर्यो। ठिक छ। रिलेभेन्ट कस्ट भनेको फ्युचरमा हुनेवाला हुनु पर्यो, पहिले नै भइसकेको छ भने त्यो रिलेभेन्ट हुँदैन। अनि अर्को भनेको क्यास फ्लो, एक्चुअलमा तपाईँको पकेटबाट क्यास जानु पर्यो है, कि त तपाईँको पकेटमा क्यास आउनु पर्यो भने पछाडि that is relevant. Just imaginary, जस्तै डेप्रिसिएसनमा तपाईँको क्यास जान्छ त जाँदैन, तर त्यसलाई खर्च भनेर त रेकर्ड गर्नुहुन्छ नि त, त्यो इरिलेभेन्ट हो क्या त्यहाँ, किनकि तपाईँको क्यास फ्लो भएको छैन नि त। त्यसै गरी अर्को इन्क्रिमेन्टल भनेको चाहिँ कस्तो भन्दाखेरि इन्क्रिमेन्टल कस्ट र अपर्च्युनिटी कस्ट बुझौँ। इन्क्रिमेन्टल भनेको चाहिँ मानौँ एकछिनको लागि तपाईँले एउटा दोकान चलाउँदै हुनुहुन्थ्यो, सप 1, यसमा चाहिँ यो चलाउँदाखेरि तपाईँको खर्च लाग्थ्यो 1 लाख, ठिक छ। अब यो एउटा दोकान तपाईँको पुरै काठमाडौँको ठ्याक्क बानेश्वर चोकमै आकाशे पुलको ठ्याक्कै अगाडिपट्टि फिल्डको तल चाहिँ तपाईँको एउटा दोकान रहेछ, राम्रो चिया सप। सो त्यहाँनिर तपाईँले 1 लाख भाडा तिर्नुहुन्थ्यो, त्यो राम्रो चलेपछि तपाईँले सोच्नुभयो अर्को पनि पसल खोल्छु, सप 2। सो सेकेन्ड दोकान खोल्दाखेरि पहिले एउटा दोकान चलिरहेको थियो, दोस्रो दोकान पनि खोल्दाखेरि तपाईँको खर्च पुग्ने भयो 1,30,000 होइन। भनेपछि यहाँ रिलेभेन्ट कस्ट कति होला त? यहाँ रिलेभेन्ट कस्ट भनेको 30,000 हो, किनकि 1 लाख त मेरो अलरेडी खर्च भइराखेको थियो नि त होइन। सो सेकेन्ड सप खोल्नुको लागि मेरो इन्क्रिमेन्टल कस्ट कति मात्र लाग्यो त 30,000, किनकि पहिले नै 1 लाख लागिरहेको थियो, दोस्रो दोकान खोल्दाखेरि मेरो खर्च कति पुग्ने हो 1,30,000, भनेपछि कति एक्स्ट्रा 30,000 चाहिँ मेरो अझै इन्क्रिमेन्टल कस्ट भयो मेरो लागि, ठिक छ। त्यस पछाडि अपर्च्युनिटी कस्ट भनेको चाहिँ भ्याल्यु अफ बेनिफिट लस्ट होइन, value of best alternative forgone पनि भन्छ। भनेको जस्तै तपाईँको अपर्च्युनिटी कस्टमा जाऊँ, तपाईँले एउटा जब गर्दै हुनुहुन्थ्यो, त्यो जब गर्दाखेरि एसिसिए मेम्बर भइसक्नुभयो अनि 1 लाख महिनाको कमाइराख्नु भएको थियो। अनि त्यस पछाडि त्यो एउटै काममा एउटै ठाउँमा काम गर्दा गर्दा तपाईँलाई त्यो कलिग साथीहरूको पनि अनुहारै नहेरौँ जस्तो होइन, कोही नमिल्ने खालका थिए, बसले पनि ल्याङल्याङ गरेको गरे गर्ने। अनि त्यस्तै बेलामा चाहिँ ठ्याक्कै तपाईँलाई अर्को जब टूबाट अफर आयो। कतिको लागि अफर आयो भन्दाखेरि 1,50,000को लागि होइन। सो तपाईँ एउटा अलरेडी जब काम गरिराख्नु भएको थियो 1 लाख कमाएर, अब तपाईँलाई त्यहाँ चित्त पनि बुझिरहेको छैन, अर्को जब टूबाट अफर आयो कति 1,50,000 दिन्छु हाम्रोमा आइज भनेर। सो तपाईँ जानुहुन्छ कि जानुहुन्न त होइन? म भयो भने त अभियसली जान्छु, 1 लाख छोडेर 1.5 लाख आउँछ अब नयाँ ठाउँमा पनि। भने पछाडि हो यहाँनिर अपर्च्युनिटी कस्ट भनेको चाहिँ कति हो त भन्दाखेरि यो 1 लाख चाहिँ अपर्च्युनिटी कस्ट हो क्या, किनकि मैले जब टूमा जानको लागि जब 1 त छोड्नु पर्यो नि त होइन। So value of lost benefit, so मैले कति गुमाएँ त 1 लाख गुमाएँ, कति कमाउनलाई 1.5 लाख कमाउनको लागि। बुझ्नुभयो इन्क्रिमेन्टल र अपर्च्युनिटी?
ओके, इन्क्रिमेन्टल र अपर्च्युनिटीको एकचोटि भन्नु त, बुझ्नुभयो कि नै? इन्क्रिमेन्टल भनेको चाहिँ केही काम गरिरहेको थियौँ, अर्को नयाँ काम गर्न थाल्यौँ, सो एक्स्ट्रा कस्ट कतिले बढ्यो त होइन, त्यो इन्क्रिमेन्टल भयो। अपर्च्युनिटी भनेको चाहिँ एउटा काम गरिरहेको थियौँ, अर्को पनि अर्को काम गर्न लाग्यौँ भनेपछि यो छोड्नु पर्यो, यो छोड्दाखेरिको तपाईँको बेनिफिट कति लस्ट भयो त, त्यो अपर्च्युनिटी कस्ट भयो। हो, रिलेभेन्ट कस्ट बुझ्नुभयो, एउटा फ्युचर हुनु पर्यो, अर्को cash flow, incremental, opportunity cost. त्यसै गरी इरिलेभेन्ट भनेको चाहिँ a cost which does not affect our decision, हाम्रो डिसिजनलाई एफेक्ट पार्दैन वा हाम्रो डिसिजनले त्यो कस्टलाई एफेक्ट पार्न पनि सकिँदैन। सङ्क कस्ट, सङ्क कस्ट भनेको अलरेडी इन्कर्ड, पहिले नै लागिसकेको खर्च होइन। अब तपाईँले अस्ति नै दसैँमा कपडा किन्नुभयो, त्यो त किनिसक्नुभयो, तपाईँले अब जे डिसिजनले पनि त्यो चेन्ज हुन्छ त, त्यो पैसा फेरि त आउँदैन। सो सङ्क कस्ट भनेको पास्टमा लागिसकेको खर्च कि त्यो खर्च भइसक्यो, अब त्यसलाई तपाईँ चेन्ज गर्न सक्नुहुन्न वा तपाईँको डिसिजनलाई पनि त्यसले इफेक्ट पार्दैन। अर्को नोसनल भनेको चाहिँ कमिटेडमा चाहिँ होइन है, नोसनल भनेको चाहिँ नन क्यास, नोसनल कस्ट भनेको नन क्यास टाइपको होइन। रिलेभेन्ट हुनलाई त क्यास फ्लो हुनु पर्यो, नन क्यास जति चाहिँ के हुन्छ इरिलेभेन्ट हुन्छ। जस्तै अघि नै मैले भनिहालेँ डेप्रिसिएसन, डेप्रिसिएसन भनेको allocation of cost over its useful life, useful लाइफभरि खर्च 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 भनेर देखाउनुहुन्छ, बट एक्चुअलमा सो त्यसलाई रिलेभेन्ट भन्न मिलेन। अर्को कमिटेड कस्ट, तपाईँले एउटा साइन गर्नुभयो कुनै एग्रिमेन्ट होइन, लिजको लागि 5 वर्षको लागि लिन्छु भनेपछि अब तपाईँले त्यहाँ त रेन्ट तिरिराख्नुपर्छ, कमिटमेन्ट दिइसक्नुभयो नि त, अब त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। यो कुराहरू चाहिँ इरिलेभेन्ट भयो होइन। यो किन हेर्दैछौँ भनेको पछाडि इन्भेस्टमेन्ट अप्रेजल भनेको के हो त भन्दाखेरि इन्भेस्टमेन्ट अप्रेजल, इन्भेस्टमेन्टको अप्रेजल, अप्रेजल भनेको इभ्यालुएसन, इन्भेस्टमेन्ट भनेको लगानी, लगानीको इभ्यालुएसन होइन। कुनै पनि ठाउँमा लगानी गर्ने नगर्ने इभ्यालुएसन गर्दा वा एसेसमेन्ट गर्दाखेरि के के कुरा चाहिन्छ के के कुरा चाहिँदैन छुट्याउनु पर्यो नि त फर्स्टमा। सो रिलेभेन्ट र इरिलेभेन्ट कस्ट चाहिँ त्यसको लागि चाहिन्छ कि। सो इन्भेस्टमेन्ट डिसिजन बनाउँदाखेरि हामी रिलेभेन्ट कुरालाई मात्र लिन्छौँ र इरिलेभेन्ट कुरालाई छोडिदिन्छौँ, ठिक छ। लाइफमा पनि त्यही हो, रिलेभेन्टलाई मात्र लिने, इरिलेभेन्टलाई छोडिदिने। रिलेभेन्ट भनेको जुन कुराले तपाईँको डिसिजनलाई इम्प्याक्ट पार्छ वा तपाईँको डिसिजनले त्यसलाई इम्प्याक्ट पार्न सक्नुहुन्छ भने that is relevant, पार्न सक्नुहुन्न भने पछाडि that is irrelevant है। अर्को छ all variable cost are relevant. Variable cost त रिलेभेन्ट भयो किनकि तपाईँको डिसिजनमा छ नि त त्यो होइन। मैले हिजो पेनको इक्जाम्पल दिएको थिएँ, एउटा पेन किन्नुभयो भने 10 रुपियाँ, दुईवटा किन्नु भने 20, तिनवटा किन्नु भने 30, जतिसुकै किन्नु। अर्को भनेको फिक्स्ड कस्ट are irrelevant होइन। फिक्स्ड कस्ट भनेको त चेन्ज गर्न सकिँदैन नि त त्यसलाई त। However directly attributable fixed cost are relevant. Directly attributable भनेको चाहिँ जस्तै मैले यहाँ जस्तै एकछिनको लागि मानौँ एसिसिए क्लासेस प्रोभाइड गरिरहेको छु, अनि यहाँ मेरो महिनाको खर्च चाहिँ एकछिनको लागि मानौँ 50,000 छ। अब यो सँगसँगै मैले सिए क्लास पनि चलाउने सोचेँ, सिए क्लास चलाउँदा पनि मेरो खर्च 50,000 नै हुन्छ भने यहाँ रिलेभेन्ट खर्च कति भयो त? 0 भयो। तर यही ठाउँमा मैले एसिसिए पढाइरहेको थिएँ 50,000 लाग्यो, अब सिए पनि पढाउन थाल्दा मेरो खर्च 70,000 लाग्छ अरे, भनेपछि एक्स्ट्रा 20,000 त मेरो के को लागि लागेको त? यो सिएको क्लास रन गर्नलाई लागेको हो नि त होइन। सो यो डाइरेक्टली एट्रिब्युटेबल टु यसमा छ नि त, हो यो चाहिँ रिलेभेन्ट हुन्छ है। फेरि केही नयाँ काम गर्दाखेरि डाइरेक्टली त्यसमै एट्रिब्युटेबल फिक्स्ड कस्ट भयो नि त। बुझ्नुभयो रिलेभेन्ट इरिलेभेन्ट? यो हल्का बुझ्नुपर्ने हो, यति डेप्थमा त अब यो तपाईँहरूलाई मैले पछि एएफएमसम्मलाई पुर्याइदिएँ। ओके, यहाँसम्म केही प्रब्लम छैन भने पछाडि यहाँ सिम्पल हामीले हेरेको भनेको रिलेभेन्ट भनेको future cash flow incremental opportunity cost हुन्छ। इन्भेस्टमेन्ट डिसिजन बनाउँदा रिलेभेन्टलाई मात्र हेर्ने, इरिलेभेन्टलाई इग्नोर गरिदिने। इरिलेभेन्टमा sunk cost, notional cost, committed cost हुन्छ। पछाडि अर्को नोट्स टाइपको हेऱ्यौँ, भेरिएबल कस्ट जति सबै रिलेभेन्ट, फिक्स्ड कस्ट जति सबै इरिलेभेन्ट, तर डाइरेक्टली एट्रिब्युटेबल फिक्स्ड कस्ट छ भने पछाडि that is relevant. अब यहाँ exam using the machine on this contract, यो मेसिनलाई कन्ट्र्याक्टमा युज गर्दाखेरि चाहिँ रिलेभेन्ट कस्ट कति हुन्छ त? यहाँबाट पत्ता लगाउनु अनि थाहा हुन्छ तपाईँहरूले बुझ्नुभयो कि नै रिलेभेन्ट कस्ट। 1 मिनट टाइम छ है तपाईँहरूसँग।
ओके, कति एन्सर आयो? च्याटमा लेखौँ, च्याटमा सबैजनाले। सिद्धि भट्टराई 1000, अरूको? ओके, 10,000, अरूको? ठिक छ, ल हेरौँ है। अब ग्रामर पनि काम लाग्यो यहाँ। Which was purchased few years ago, पहिले नै किनिसकेको होइन त, भनेपछि यो के भयो त? अलरेडी इन्कर्ड, सङ्क कस्ट भयो कि भएन त? सङ्क कस्ट भनेको त इरिलिभेन्ट हो। सो 8,000 हाम्रो लागि इरिलिभेन्ट भयो है। Company purchase a machine which was purchase few years ago भनेको पहिले नै किनिसक्यौँ, irrelevant. It can be scrapped, can be होइन, यो चाहिँ स्क्रैप भनेको अब त्यो कबाडीमा 3,000मा बेच्न सकिन्छ। However the company can use the machine in contract for few month. तर त्यसलाई त्यो कम्पनीसँग अर्को अप्सन के छ त भन्दाखेरि त्यसलाई एउटा कन्ट्र्याक्ट छ, त्यसमा युज गर्न सक्छ केही महिनाको लागि। After which the scrap value become 2,000। त्यो युज गरे पछाडि चाहिँ त्यसको स्क्रैप भ्याल्यु कति हुन्छ त? 2,000। अब क्वेसनले सोधेको छ रिलेभेन्ट, यदि मसिन कन्ट्र्याक्टमा युज गर्यो भने चाहिँ रिलेभेन्ट कस्ट कति हो भनेर। अब हेरौँ, युज नगरिकन है कति पैसा आउँथ्यो? 3,000 आउँथ्यो। युज गरे पछाडि कति पैसा आउँछ? 2,000। सो युज गर्दाखेरि हाम्रो कति बेनिफिट लस्ट भइरहेछ त? 1,000। ठिक छ। सो रिलेभेन्ट कस्ट कति भयो त? 1,000 भयो। 8,000 त सिधै इरिलेभेन्ट भइहाल्यो, अनि 3,000मा बेच्न सकिन्थ्यो, अर्को 2,000मा। क्वेसनले सोध्यो यदि मेसिन कन्ट्र्याक्टमा युज गर्यो भने चाहिँ रिलेभेन्ट कस्ट कति होइन भन्दाखेरि अब 2,000 त तपाईँले मेसिनमा युज गरे पनि आइ नै रहेको छ नि त, तपाईँले लस्ट चाहिँ कति गर्नुभयो त? बेनिफिट 1,000, अपर्च्युनिटी कस्ट कति? 1,000। यो चाहिँ हाम्रो लागि के हो त? रिलेभेन्ट कस्ट। ठिक छ। अर्को छ concept of interest. Interest is the amount of money which an investment earns over time. पैसा लगानी गर्छौँ, त्यसले ब्याज, इन्ट्रेस्ट भनेको हामीलाई थाहै छ, ब्याज भनौँ न सिम्पल। अनि त्यस पछाडि सिम्पल र कम्पाउन्ड दुई टाइपको इन्ट्रेस्ट हुन्छ। सिम्पल इन्ट्रेस्टमा चाहिँ interest is same each year, हरेक वर्ष सेम इन्ट्रेस्ट आउँछ। कम्पाउन्डमा चाहिँ interest is different each year, यसमा चाहिँ साउमा ब्याज आउँछ, त्यो ब्याजमा पनि अझै ब्याज आउँछ, ब्याज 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 त्यसरी आउँछ है। नर्मल हेरौँ अब यहाँ, जस्तै तपाईँले 1000 इन्भेस्ट गर्नुभयो, 10% इन्ट्रेस्ट छ भनेपछि सिम्पल इन्ट्रेस्टमा के हुन्छ त? 1000को 10% 100, 100 इन्ट्रेस्ट आउँछ, अनि इन्भेस्टेड अमाउन्ट 1000 नै रहन्छ। ठिक छ। टुमा 100 नै आउँछ, यहाँ हजारै रहन्छ, 100 आउँछ, हजारै रहन्छ। ठिक छ। तर कम्पाउन्डमा चाहिँ के हुन्छ त? इन्भेस्ट तपाईँले 1000 गर्नुभयो इयर जेरोमा, ब्याज आउँछ 1000को 10% 100। अब इयर वानको इन्डमा तपाईँको ब्याङ्कमा कति हुन्छ? 1000 प्लस 100 1100, यसरी जोडिन्छ कि कम्पाउन्डमा चाहिँ। 1100को 10% कति हुन्छ? 110 हुन्छ। अब 1100 प्लस 110 भनेको कति हुन्छ? 1210। 1210को 10% तपाईँलाई अब कति ब्याज आउँछ? 121 आउँछ। कति हुन्छ यो? 0 0 होइन, 1331 होला। ठिक छ। यसरी यहाँ चाहिँ हेर्नु त, इन्भेस्टेड अमाउन्ट तपाईँको हजारै रहन्छ, हरेक वर्ष सेम इन्ट्रेस्ट आइरहेको छ। कम्पाउन्डमा चाहिँ इन्भेस्ट त्यो जुन तपाईँले इन्भेस्ट गर्नुहुन्छ त्यसमा ब्याज पनि जोडिन्छ, त्यो ब्याजमा पनि अझै ब्याज आउँछ, फेरि त्यो पनि जोडिन्छ, अझै ब्याज आउँछ, त्यसरी जान्छ। फर्मुला यसमा फ्युचर भ्यालु कसरी निकालिन्छ? अब पहिले त प्रिन्सिपल अमाउन्ट भनिन्थ्यो, प्रिन्सिपल भन्नु वा present value, present value into T into R, T भनेको टाइम, are भनेको रेट, इन्ट्रेस्ट रेट। यता कम्पाउन्डमा चाहिँ फर्मुला के छ? फ्युचर भ्यालु निकाल्नु छ भने पी टाइम्स 1 प्लस आरको पावर एन। अब interest rate are, if interest rate are not given in per annum form, normally interest रेटलाई per annum फर्ममा दिएको हुन्छ। यदि पर एनम फर्ममा दिएको छैन भनेपछि they need to be converted into per annum form through this formula called effective annual interest rate.
फर्मुला के छ? 1 plus r power n minus 1। So जस्तै तपाईँलाई क्वेसनले भन्यो अरे 6% पर हाफ इयर, यो त पर एनम फर्ममा छैन नि त। सो यसलाई एनुअल फर्ममा कन्भर्ट गर्नु पर्यो भने फर्मुला युज गर्नु पर्यो। 1 प्लस are भनेको कति छ? 6%, 6%लाई 0.06 लेखौँ होइन। 0.06 कसरी भयो त भन्दाखेरि 6%बाट पर्सेन्ट हटाउनु छ भने डिभाइड बाई 100 गर्नु पर्यो, 0.06 पावर एन। एनमा चाहिँ के राख्ने त भन्दाखेरि वर्षमा इन्ट्रेस्ट कतिचोटि क्यालकुलेट हुन्छ है। एनमा के राख्ने? वर्षमा इन्ट्रेस्ट कतिचोटि क्यालकुलेट हुन्छ। 6% पर हाफ इयर छ भने पछाडि हाफ इयर भनेपछि त वर्षमा कतिचोटि, दुईचोटि क्यालकुलेट हुन्छ होइन। हाफ इयर भनेको त 6 मन्थ हो नि त, 6-6 महिना क्यालकुलेट हुन्छ भनेपछि एक वर्षमा कति, दुईवटा 6 महिना हुन्छ। सो एनमा कति जान्छ? 2 टाइम्स माइनस 1। यो सल्भ गर्नु कति आउँछ? कति आउँछ? 1.12 हो र? ए नआउनुपर्ने हो। मैले गर्दाखेरि त मेरोमा त 0.1236 आइरहेछ। अब यो पर्सेन्टेज फर्ममा लानु छ भने 12.36% भयो होइन। अर्को तपाईँले सिधै एन्सर हेर्न ठिक छ कि छैन चेक गर्नु मन छ भने कसरी गर्न सकिन्छ? 6% पर हाफ इयर, वर्षमा दुईवटा हुन्छ, 6% इन्टु 2 गर्दाखेरि कति हुन्छ? 12%। तर ठ्याक्कै 12% आउँदैन, 12 भन्दा हल्का बढी आउँछ, किनकि त्यहाँ कम्पाउन्डिङको इफेक्ट हुन्छ नि त, 12 भन्दा स्लाइटली बढी आउँछ। त्यसै गरी यहाँ 3% पर क्वार्टर भनेको छ, वर्षमा कतिवटा क्वार्टर हुन्छ? चारवटा। सो 3 12% भन्दा हल्का बढी आउँछ। के गर्ने? 1 plus 0.03 power an राख्नु पर्यो। एन पर क्वार्टर भनेको छ भनेपछि वर्षमा चारवटा क्वार्टर हुन्छ, सो इन्ट्रेस्ट 4 टाइम्स क्यालकुलेट हुन्छ। 4 माइनस 1 गर्नु जति आउँछ त्यति एन्सर हो। 2% पर मन्थ भनेको छ भने 1 प्लस 0.02 पावर वर्षमा कतिवटा महिना हुन्छ? 12वटा महिना माइनस 1, कति आउँछ यो दुईटाको एन्सर है? मैले त्यही एज्युम गरेर छोडिदिएँ। अब हामीले अहिलेसम्म के के हेऱ्यौँ सर र एकचोटि हेरौँ ताकि नबिर्सियोस्। रिलेभेन्ट कस्ट हेऱ्यौँ, इरिलेभेन्ट कस्ट, जुन कुराले डिसिजनलाई इम्प्याक्ट पार्छ रिलेभेन्ट, जुनले पार्दैन इरिलेभेन्ट। इक्जाम्पल हेऱ्यौँ, concept of interest, simple interest, compound interest हेऱ्यौँ। त्यस पछाडि नर्मल इन्ट्रेस्ट पर एनम फर्ममा दिएको हुन्छ, यदि दिएको छैन भने पछाडि effective annual interest rate use गरेर निकाल्ने। अब जाऊँ टाइम भ्याल्यु अफ मनीमा। टाइम भ्याल्यु अफ मनी भनेको के हो त भन्दाखेरि टाइम भ्याल्यु अफ मनी, पैसासँगै पैसाको भ्याल्यु चेन्ज हुन्छ होइन त। सो तपाईँलाई मैले अप्सन दिएँ, एउटा आजको दिनमै तपाईँलाई म $100 दिन्छु, अर्को अप्सन भनेको कि त एक वर्ष पछाडि दिन्छु। तपाईँहरू आजको दिनमा लिनुहुन्छ कि एक वर्ष पछाडि लिनुहुन्छ? यो चाहिँ ल सबैको च्याटमा चाहियो है। पैसाको कुरामा त च्याटमा लेख्नै पर्यो। अब पैसा कहिले लिनुहुन्छ, आज लिनुहुन्छ कि एक वर्ष पछाडि? ओके, सबैले आज लिनुहुन्छ।
किन भन्दाखेरि रिजन्स छ, एउटा पोटेन्सियल फर अर्निङ इन्ट्रेस्ट। एउटा भनेको त्यो पैसा तपाईँले मसँग आजै लिनुभयो भने त यो $100 ब्याङ्कमा हाल्नुभयो अरे, 5% ब्याज छ भने त एक वर्ष पछाडि तपाईँसँग पैसा कति हुन्छ? 105 हुन्छ। तर एक वर्ष पछाडि लिनुभयो भने त कति मात्र पाउनुहुन्छ? 100 मात्र पाउनुहुन्छ। अर्को भनेको इन्फ्लेसन। त्यो $100 लगेर तपाईँले अहिले तपाईँलाई मन लागेको मानौँ एकछिनको लागि केही एउटा फोन किन्न सक्नुहुन्छ अरे एकछिनको लागि, मानौँ आइफोन 17 नै भनौँ एकछिनको लागि, ठिक छ, $100मा आउँछ अरे, यो लिन सक्नुहुन्थ्यो अरे। तर यो प्रडक्टमा नजाऊँ, टेक्नोलोजिकल प्रडक्टमा प्राइस घट्छ नर्मल्ली। अर्को इन्फ्लेसन भनेको अब सिम्पल बुझौँ न, तपाईँहरूले पनि सुन्नुभयो होला नि त पहिले मम्मीहरूले भनेको, हाम्रो पालोमा 2 रुपियाँमा पुरै कलेजलाई पुग्ने, पुरै स्कुललाई पुग्ने खाजा आउँथ्यो, तिमीहरूलाई 50-100 रुपियाँ दिँदा पनि पुग्दैन। त्यही नै हो इन्फ्लेसन है। जस्तै तपाईँले पहिले पहिले अब पेन 5 रुपियाँमा किन्नु होला, पछि 10 रुपियाँ, 15, 20 रुपियाँ, यो के हो त? इन्फ्लेसन होइन। पैसाको पर्चेजिङ पावर घट्दै जानु के हो त? इन्फ्लेसन। त्यही। अनि यहाँनिर अहिले तपाईँले $100 लगेर एउटा केही काम गर्नुहुन्थ्यो अरे होइन, एकछिनको लागि मानौँ ट्युसन फी नै तिर्नुहुन्थ्यो अरे होइन, यहाँ स्किल्स लेभलको फी तिर्नुहुन्थ्यो अरे फिन्टमा एकछिनको लागि। भने पछाडि अब एक वर्ष पछाडि तपाईँ फेरि फी पे गर्न आउनु भने $100 हुन्छ त? हुँदैन, हल्का केही न केही प्राइस त बढ्या हुन्छ। अर्को भनेको रिस्क। तपाईँले आजै मसँग पैसा लिइहाल्नु भयो भने लिइहाल्नुभयो, मैले दिइहालेँ, तर एक वर्ष पछाडि त के थाहा होइन, म त दिन्न तपाईँको पैसा भनिदिएँ भने के गर्न सक्नुहुन्छ? वा म नेपालै छोडेर भागिदिएँ अरे भने पछाडि रिस्क छ नि त। हो, त्यो भएकोले time value of money, time सँगसँगै पैसाको भ्याल्यु के हुन्छ? चेन्ज हुन्छ। हो, यहीँनिर आउँछ डिस्काउन्टिङको कुरा। अब अघि चाहिँ हामीले हेऱ्यौँ फ्युचर भ्यालु निकाल्नु थियो भने present value 1 plus R power N गर्थ्यौँ। अब तपाईँलाई फ्युचर भ्यालु दिएको छ, प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ अब के गर्नु पऱ्यो त? प्रेजेन्ट भ्यालु भनेको future value by 1 plus R power N गर्नु पऱ्यो। यसलाई अझै ब्रेकडाउन गर्नुभयो भने future value into 1 by 1 plus आरको power an गर्न मिल्छ। हो, यसलाई चाहिँ के भनिन्छ त? डिस्काउन्टिङ फ्याक्टर भनिन्छ। डिस्काउन्टिङ फ्याक्टरले चाहिँ के गर्छ त? पछिको पैसालाई आजको दिनमा चाहिँ त्यसको भ्यालु कति हो त त्यो देखाउँछ। सो तपाईँहरूले सुन्नुभएको होला नि, हरेक दिन यति यति जम्मा गर्नु, तपाईँको 40 वर्ष पछाडि यति करोड पाउनुहुन्छ, 1 करोड पाउनुहुन्छ। अब हामी त सुन्छौँ 1 करोड रुपियाँ धेरै अमाउन्ट हो, तर अबदेखि त्यस्तो सोच्नु भएन। अब एमए पढिसकेपछि तपाईँहरूले के गर्नु पर्यो त? डिस्काउन्टिङ गरेर हेर्नु पर्यो। त्यो 1 करोड कहिले पाउने हो तपाईँले? 40 वर्ष पछाडि होइन। अब आजको दिनमा 1 करोडले जे काम गर्छ 40 वर्ष पछाडि त्यही गर्छ त? गर्दैन नि त। सो त्यसको लागि चाहिँ आजको दिनमा त्यसको भ्यालु चाहिँ कति हो निकाल्नको लागि चाहिँ हो यो डिस्काउन्टिङ युज गरिन्छ कि। डिस्काउन्टिङ भनेको चाहिँ पछिको पैसाको भ्यालु आजको दिनमा चाहिँ कति हो त आजको डेटमा, त्यो निकालिदिन्छ यसले चाहिँ, ठिक छ। अब यो डिस्काउन्टिङ फ्याक्टर हामीले पढिराख्नुपर्छ त वा यो फर्मुला याद गरिराख्नुपर्छ भन्दाखेरि पर्दैन, इक्जाममा दिएको हुन्छ। अहिले कहाँ दिएको हुन्छ म त्यो पनि देखाउँछु। अनि सो अब एकछिनको लागि कसरी निकाल्ने भन्दाखेरि जस्तै मानौँ पैसा कहिले आउँदैछ? 40 वर्ष पछाडि। अब एकछिनको लागि मानौँ इन्ट्रेस्ट रेट 10% छ अरे, भने पछाडि अब कसरी निकालिन्छ थाहा छ? 1 करोड into 1 by 1 plus R भनेको कति छ? 10% भनेको 0.1 हो, यसको पावर कति? 40 हो। यो गर्ने तपाईँको यदि सल्भ गरेपछि तपाईँको के आउँछ त? प्रेजेन्ट भ्यालु आउँछ, ठिक छ। यत्रो सल्भ गरेर नबस्नु, यो ह्युज क्यालकुलेसन यत्रो पर्दैन हो यो। तर यो याद गरिराख्नु पर्दैन यो फर्मुला, किनकि यो तपाईँलाई इक्जाममा दिएको हुन्छ। कहाँ दिएको हुन्छ भन्दाखेरि म ठ्याक्कै देखाइदिन्छु। तपाईँले डिस्काउन्टिङ फ्याक्टर स्याक्टर एन्युइटी फ्याक्टर के के त सुन्नुभएको थियो होला। ओके, यो बुकको अगाडि दिएको फर्मुलाहरू तपाईँहरूको इक्जाममा आउँछ है। इक्जाममा आउँछ भन्नाले इक्जाममा अलरेडी दिएको हुन्छ, यो फर्मुलाहरू याद गर्नु पर्दैन, यो पनि अहिले भनिदिइहालेँ होइन। यत्रो याद गरेर जानु होला, इक्जाममा दिएको हुन्छ यो सब। अनि यहाँ नदिएको चाहिँ याद गर्नु पर्यो। यहाँनिर छ ल प्रेजेन्ट भ्यालु टेबल्स भनेर। अघि हामीले के लेखेको थियौँ? 1 बाई 1 प्लस आरको पावर एन। यसलाई नर्मल फर्ममा लेख्नुहुन्छ भने यो के हुन्छ त? 1 प्लस आरको पावर -1 हुन्छ है होइन। तपाईँलाई जस्तै 10% 5 इयर्स भनेको छ भने कसरी निकालिन्छ?
1 divide by 1 plus 0.1 को पावर 5। यो सल्भ गर्नु त कति आउँछ? यो भनेको 1 डिभाइड बाई 1.1 को पावर 5, 1.1 को पावर 5 कहाँ गयो भने सजिलो हुन्छ होला। अब त सायद साइन्टिफिक क्यालकुलेटर पनि युज गर्न पाइन्छ एसिसीको इक्जाममा। खोइ कसैले पनि पठाउनु भएन त, तपाईँहरू त के अल्छी हुनुहुन्छ कि क्यालकुलेटर छैन कि के हो? मेरो यो फोनबाट यो हुँदैन होला त्यत्रो त, कि यहाँ हुन्छ साइन्टिफिक क्यालकुलेटर? 0.621, okay nice. कति आयो? 0.621 आयो नि त। अब इक्जाममा चाहिँ यो सल्भ गरेर बस्नु परेन कि, तपाईँले सिधै यो टेबलबाट हेर्ने। कति पर्सेन्ट भनेको थियो? 10%, कति इयर्स? 5 इयर्स हो। हेर्नु त 10 5को यहाँनिर कति छ? 0.621 सिधै होइन। अघिको लागि एकछिन 1 करोड नै थियो अरे अमाउन्ट भने 1 करोडलाई मल्टिप्लाई बाई कति गर्थ्यौँ? 0.621 गर्थ्यौँ, कति आउँथ्यो? सो 10%ले अबको 5 वर्ष पछाडि 1 करोड रुपियाँ आउँदैछ भने त्यसको भ्यालु आजको दिनमा कति हुने रहेछ त? 0.61 लाख भनौँ न, 62,10,000, 62,10,000 हुने रहेछ। बुझ्नुभयो? मैले देखाउन खोजेको चाहिँ हो यो फर्मुला हालिराख्नु पर्दैन, सिधै टेबल खोल्ने, इक्जाममा दिएको हुन्छ, पर्सेन्ट हेर्ने, इयर हेर्ने, त्यसको उतापट्टि गएर यो फ्याक्टर हेर्ने, त्यसले मल्टिप्लाई गरिदिने, तपाईँको एन्सर आयो। यो डिस्काउन्टिङ फ्याक्टर भयो। अर्को पनि फ्याक्टर छ एन्युइटी टेबल पनि। यो चाहिँ के को लागि भन्दाखेरि यदि कन्सट्यान्ट क्यास फ्लो छ भने चाहिँ यो युज हुन्छ है, यो पछि आउँछ। कन्सट्यान्ट क्यास फ्लो भनेको जस्तै इयर वानमा पनि तपाईँको 1000 आउँदैछ, टूमा पनि 1000 आउँदैछ, तिनमा पनि 1000 आउँदैछ, चारमा पनि 1000 आउँदैछ, पाँचमा पनि 1000 आउँदैछ एकछिनको लागि मानौँ। भनेपछि हरेक वर्ष त्यो डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाई गरिराख्नु परेन कि, सिधै 1000 लिने, मल्टिप्लाई बाई एन्युइटी फ्याक्टर, 1000 इन्टु अघि त्यही 10%को 5 वर्षमा हेरौँ त कति छ, 3.791 भनेको कति हुन्छ? 3791 भयो। सिधै यसरी आउँछ कि कन्सट्यान्ट सेम हरेक वर्ष आउने क्यास फ्लो सेम हुनु पर्यो, अलिकति पनि डिफ्रेन्स छ भने युज गर्न मिलेन। यदि सेम छैन भने चाहिँ इयर वानमा जस्तै 1000 छ अरे, 1000 इन्टु 0.909 गर्नु पर्यो। टूमा जस्तै 800 छ अरे, 800 इन्टु कति गर्नु, 0.826 गर्नु पर्यो। यहाँबाट लिँदैछु म, बुझ्नुभयो? यो टेबलको काम यति नै हो है। सुरुमा एमए बुक हेर्दा त यो त के के न के के जस्तो लागेको थियो, यो केही पनि होइन, यो झन् सजिलो हो, तपाईँहरूको लाइफलाई एकदमै सजिलो बनाइन्छ। ओके, अब यहाँसम्म भन्नु बुझ्यो बुझेन, यस नो, बुझ्यो भने यस, बुझेन भने नो लेख्नु होइन, नत्र यत्तिकै बोलेको बोले बोलेको बोले गरेँ जस्तो लागिरहेको छ मलाई यहाँ। ओके, दुईवटा यस, कति 1 2 3 4 5जना, 5जना 6जना कतिजना हुनुहुन्छ? सबैको चाहियो है। यस नो, नो छ भने पनि नो भन्दा भयो, म फेरि बुझाइदिन्छु। ल सबै यस आयो। यति नै हो। डिस्काउन्टिङ फ्याक्टरको काम के हो त? पछि आउने पैसाको आजको दिन भ्यालु चाहिँ कति हो त? ल अब सबै बेस बुझ्यौँ, अब चाहिँ मेन टपिकमा जाउँ। अब इन्भेस्टमेन्ट अप्रेजल भनेको के त? इन्भेस्टमेन्ट अप्रेजल, इन्भेस्टमेन्ट भनेको लगानी, अप्रेजल भनेको इभ्यालुएसन ओर एसेसमेन्ट, लगानी गर्ने नगर्ने, we have to decide whether हाम्रो लागि त्यो ठिक छ कि छैन त होइन। कम्पनी खोलिसकेपछि तपाईँसँग भोलिको दिनमा लगानी गर्ने अपर्च्युनिटीहरू धेरै आउँछन्, तर लगानी गर्ने नगर्ने डिसाइड गर्न त्यो तपाईँको लागि फिजिबल छ कि छैन छुट्याउनु पर्यो। So investment opportunity is feasible. So feasible कति बेला हुन्छ? If returns are higher than investment amount, होइन? यो केही नपढेको मान्छेलाई पनि थाहा हुने कुरा हो नि त। तपाईँले लगानी गरेको भन्दा बढी पैसा आउँछ भने त्यो फिजिबल हो, आउँदैन भने पछाडि त्यो फिजिबल छैन, होइन? हो, त्यति नै हो। अब त्यो भित्र चाहिँ टेक्निक छ, के के टेक्निकले हेर्छौँ यहाँ चाहिँ, एउटा एनपिभी, अर्को आइआरआर, अर्को पेब्याक। यिनीहरू सबैभन्दा सुपेरियर एनपिभी हो, होइन? सुपेरियर भनेको आइआरआरले र पेब्याकले नगर नगर भन्छ भने अनि एनपिभीले गर भन्छ भने कसको सुन्नु पर्यो? एनपिभीको, होइन? यो घरको सबैभन्दा जेठो यही हो, यसकै कुरा यसकै चल्छ यहाँनिर टेक्निकमा, ठिक छ? अरूले जेसुकै, अरू दुइटाले जेसुकै भनौँ मतलब छैन, एनपिभीले जे भन्यो फाइनल डिसिजन त्यही हो। सो अब हेरौँ न त के रहेछ यो एनपिभी। एनपिभी भनेको how much net savings we are getting from an investment. Investment गरे पछाडि कति सेभिङ्स पाउँदै हुनुहुन्छ त, होइन? नेट सेभिङ कसरी निक्लिन्छ त? Present value of return. Present value of return कसरी निकाल्ने हेर्नुभयो अघि, हरेक वर्ष हजार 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 रिटर्न आउँदै थियो तपाईँको, अनि त्यसलाई के गरेँ त मैले मल्टिप्लाइड बाई सिधै एन्युटी फ्याक्टर वा डिस्काउन्ट फ्याक्टर गर्थेँ, प्रेजेन्ट भ्यालु आउँछ। आइसके पछाडि यसमा इनिसियल इन्भेस्टमेन्ट घटाउनु पर्यो। जस्तै प्रेजेन्ट भ्यालु एकछिनको लागि मानौँ 3500 आयो अरे, मैले लगानी चाहिँ कति गरेको थिएँ 2000, गरेपछि कति आयो त 1500 हो। जुन त्यो इन्भेस्टमेन्टबाट मैले कति कमाएँ त नेट सेभिङ 1500। यो चाहिँ के हो त एनपिभी। एनपिभी पोजिटिभ छ भने एक्सेप्ट गर्ने, नेगेटिभ छ भने रिजेक्ट गर्ने, यो रुल हो है। भनेको एनपिभी पोजिटिभ छ भने एक्सेप्ट गर्ने, पोजिटिभ छ भने के बुझ्यो रिटर्न बढी छ, नेगेटिभ छ भने के बुझ्यो लगानी गरे भन्दा कम छ रिटर्न, होइन? अनि त्यत्रो लगानी गरेर त्यत्रो दुःख किन गर्नु, होइन? लगानी गरेको पैसै उठ्दैन भने, ठिक छ। अब यहाँनिर हेरौँ यसको फर्मेट हुन्छ। So company will receive 2000 in year 1, 4000 in year 2, 5000 in year 3 on investing 10,000, interest rate is 10%, find NPV. Okay, so यसमा अब गर्नु पर्यो एउटा यहाँ इयर राखिदिने, यहाँनिर क्यास फ्लो राखिदिने, यहाँ डिस्काउन्टिङ फ्याक्टर राखिदिने, यहाँनिर प्रेजेन्ट भ्यालु राखिदिने। इयर 0 1 2 3 3सम्म छ। अनि इन्भेस्टमेन्ट लगानी जहिले पनि इयर जेरोमा हुन्छ भन्ने एजम्पसन हुन्छ, होइन? किनकि मलाई इयर वानमा पैसा कमाउनु छ भने त पैसा कहिले हाल्नु पर्यो? आजको दिनमा हाल्नु पर्यो नि त, होइन? सो डिसेम्बरमा पास गर्नु छ भने कहिलेदेखि पढ्नु पर्यो? अहिलेदेखि पढ्नु पर्यो। सो लगानी पछि एक वर्ष पछाडि कमाउनु छ भने इन्भेस्टमेन्ट कहिले हुन्छ? आजको दिनमा। सो इन्भेस्टिङ कति? 10,000। यो केमा हुन्छ? नेगेटिभमा हुन्छ। एन्ड इयर जेरोको डिस्काउन्टिङ फ्याक्टर जहिले पनि 1 हुन्छ, होइन? किनकि आजको दिनमा 10,000को भ्यालु कति हो त भन्दाखेरि 10,000 हो नि त, होइन? मसँग अहिले गोजीमा मानौँ 100 रुपियाँ छ भने त्यसको भ्यालु कति हो त? 100 नै हो। अब एक वर्ष पछाडि आउने 100को भ्यालु पो त अलिकति फरक हुन्छ त त्योभन्दा, होइन? त्यसको लागि चाहिँ डिस्काउन्टिङ फ्याक्टर हालिन्छ। इयर वानमा कति आइरहेछ? 2000 आइरहेछ, 4000 आइरहेछ, 5000 आइरहेछ। अब सिधा सिधी हेर्दा त 5 4 9 10 11,000, लगानी 10,000 गरिरहेको छौँ, पैसा कति आइरहेछ? 11,000 आइरहेछ। इन्भेस्ट गर्ने जस्तो देखिन्छ नि त, तर त्यसरी हेरेर हुँदैन, यहाँ प्रेजेन्ट भ्यालु हेर्नु पर्यो। किनकि अब एक वर्ष पछाडि आउने 2000को भ्यालु त आजको दिनमा 2000 कम हुन्छ, 3 वर्ष पछाडि आउने 5000को भ्यालु चाहिँ 5000 हुँदैन, त्योभन्दा कम हुन्छ। सो डिस्काउन्टिङ फ्याक्टर कसरी लाउने? अघि नै मैले भनेको थिएँ, यहाँ पर्सेन्टेज दिएकै छ हेर्नु। अब इयर वानको डिस्काउन्टिङ फ्याक्टर कति हुन्छ भन्नु त? 10%को, 10% इयर वानमा हेर्नु। हेर्नु त बुकमा। अब यो 10%को मलाई त यादै छ, 0.909 हुन्छ होला सायद, इयर टूमा 0.826 हुन्छ होला, यहाँनिर 0.751 हुन्छ होला, होइन? अब यो गर्दा गर्दा यादै भइसक्यो 10%वालाको चाहिँ। ओके, होइन, कन्फर्म गरौँ। कहाँ छौँ हामी भन्दाखेरि 10%को इयर वान 0.909, 0.826, 0.751 मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने के आउँछ? प्रेजेन्ट भ्यालु यहाँ कति हुन्छ? 10,000 नै नेगेटिभ हुन्छ। 2000 इन्टु 909 भनेको कति हुन्छ? 9 2 18,
1818।
सल्भ गर्नु। हजुर कति?
1818।
1818 यहाँनिर। अनि यहाँ हेर्नु है, यो ब्राकेटमा हालेको भनेको चाहिँ नेगेटिभ हो, किनकि आउटफ्लो मेरो पकेटबाट पैसा जान्छ भनेपछि माइनसमा हुन्छ, आउँछ भनेपछि प्लसमा हुन्छ। 4000 इन्टु 0.826
3304।
3
304।
एन्ड यसको
3755।
3755। ठिक छ। अब एकैचोटि एकमुष्ट यिनीहरूलाई सम गरिदिने, ठिक छ। सम भनेर फेरि यसलाई पनि जोडिदिने होइन है, यो चाहिँ घट्छ। यो गर्नु कति आउँछ यहाँ, यो चाहिँ हाम्रो के हो, एनपिभी। यो फर्मेट याद गर्नु, यही फर्मेटमा गर्दा हुन्छ एनपिभीको सबै क्यालकुलेसन। 3 3 6000, 7000, 8000, 8500, त्यस्तै कति आउँछ होला। 8000, 8800, यति सम गर्दाखेरि चाहिँ
8877 हुन्छ।
कति?
8877।
यो त रिटर्न भयो। अब यसलाई यो 10,000सम्म पनि घटाइदिनु पर्यो, कति आउँछ?
1123।
पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ। ए, पोजिटिभै आउने।
नेगेटिभ, यसलाई ब्राकेटमा नेगेटिभ आउँछ, किनकि यो माथि 10,000 छ नि त नेगेटिभ, रिटर्न 8,000 मात्र छ। ठिक छ। लगानी गरेको थियौँ 10,000, पैसा आयो 8,000 मात्र भने पछाडि उसो एनपिभी नेगेटिभमा आयो। अब यसलाई के गर्ने? रिजेक्ट। ठिक छ। एनपिभी के हो थाहा हुनु पऱ्यो, क्यालकुलेसन थाहा हुनु पऱ्यो, रुल एक्सेप्ट रिजेक्ट के गर्ने थाहा हुनु पऱ्यो। अनि मेन भनेको यसको एडभान्टेज डिसएडभान्टेज पनि हेर्नु है बुकमा, त्यो पनि एमसिक्यूमा कहिलेकाहीँ हालिदिन्छ। यति नै हो एनपिभी। बुझ्नु भएको छैन भने भन्नु, म बुझाइदिन्छु, बुझ्नु भएको छ भने अर्कोमा जाउँ। अर्को छ आइआरआर। आइआरआर भनेको rate at which NPV will be zero, होइन। यो रेटमा फन्ड लियौँ भने चाहिँ एनपिभी जेरो हुन्छ। सो प्रोजेक्ट कति बेला यदि आइआरआर कस्ट अफ क्यापिटलभन्दा बढी छ भने एक्सेप्ट गर्ने, छैन भने पछाडि रिजेक्ट गर्ने। कस्ट अफ क्यापिटल भनेको के हो? कस्ट अफ क्यापिटल, क्यापिटल भनेको थाहा छ, पुँजी लगानी गर्नलाई जुन पैसा चाहिन्छ त्यसमा लाग्ने कस्ट कस्तो हुन्छ त, होइन। जस्तै म कुनै बिजनेस स्टार्ट गर्दैछु भने पैसा म त कि त इक्विटी सेयर इस्यु गरेर ल्याउँछु कि त डेप्ट लोनबाट ल्याउँछु, होइन। इक्विटीमा सेयर होल्डरलाई पछि मैले डिभिडेन्ड दिनुपर्छ, के के दिनुपर्छ, त्यहाँ पनि खर्च छ। अनि डेप्टमा पनि मैले टाइम टु टाइम इन्ट्रेस्ट तिर्नुपर्छ, प्रिन्सिपल अमाउन्ट पनि तिर्नुपर्छ, त्यसमा पनि कस्ट छ, होइन। अब अनि 5 लाख रुपियाँ इक्विटीबाट ल्याएँ, 5 लाख रुपियाँ डेप्टबाट ल्याएँ, अनि टेबलमा राखेँ। अब भोलिपल्ट आएर म छुट्याउन सक्छु त कुन चाहिँ हजारको नोट चाहिँ इक्विटीबाट ल्याएको, कुन डेप्टबाट? सकिँदैन नि त। तर दुइटैमा कस्ट त छुट्टै छुट्टै हुन्छ। इक्विटीमा अलिकति बढी हुन्छ, मानौँ 15%, डेप्टमा मानौँ एकछिनको लागि 10% छ अरे, होइन। अब कुन रेट युज गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ यसको एभरेज निकालिन्छ कि यो दुइटैको एभरेजलाई चाहिँ के भनिन्छ, weighted average cost of capital, होइन। एकछिनको लागि मानौँ 12% आयो अरे, है। अब यो कसरी निकाल्ने पछि एफएममा पढ्नुहुन्छ है, मैले अहिले जस्ट बुझाउन मात्र खोजेको। कस्ट अफ क्यापिटल, क्यापिटल कि त इक्विटी कि त डेप्टबाट उठाइन्छ, इक्विटीमा पनि कस्ट हुन्छ, डेप्टमा पनि कस्ट हुन्छ, त्यो दुइटै कस्टको एभरेज चाहिँ के हो त? कस्ट अफ क्यापिटल हो, होइन। सो आइआरआर यदि कस्ट अफ क्यापिटलभन्दा बढी छ, यो यदि 12%भन्दा बढी छ, आइआरआर यदि 15% छ भने पछाडि प्रोजेक्ट एक्सेप्ट गर्ने, छैन भने रिजेक्ट गर्ने। 14% छ भने चाहिँ एक्सेप्ट गर्ने, नभए रिजेक्ट गर्ने। 10% छ भने आइआरआर रिजेक्ट गरिदिने। आइआरआर निकाल्ने फर्मुला छ L plus NPV L by NPV L minus NPV H into H minus L। यो भनेको के हो? एल भनेको लोवर, एच भनेको हायर, जस्तै यहाँनिर दिएको छ। सो आइआरआर निकालौँ, यहाँनिर दुईवटा रेट दिएको छ, 10%, 15%। अभियसली 10 लोवर हो, 15 हायर हो। सो एलमा कति राख्छौँ? 10 राख्छौँ। एनपिभी एट लोवर कति छ त? 500 पोजिटिभ। यहाँ चाहिँ दिएकै छ, कुनै कुनै क्वेसनमा आफैले निकाल्नुपर्ने हुनसक्छ एनपिभी। अघि भर्खर सिकाएको छु मैले एनपिभी कसरी निकाल्ने। एनपिभी एल 500 छ, अनि एनपिभी हायरमा चाहिँ कति छ? 200 नेगेटिभ, माइनस माइनस 200 हुन्छ है। धेरैजनाको मिस्टेक चाहिँ यहाँ के हुन्छ, यहाँ एउटा मात्र माइनस राख्छन्, तर त्यस्तो होइन। एउटा त फर्मुलावाला माइनस राख्नु पर्यो, अनि ब्राकेटमा एनपिभी एच कति छ त? 200 नेगेटिभ माइनस 200 इन्टु एच भनेको 15 माइनस 10, कति आउँछ? 10 प्लस 500, यो माइनस माइनस अब के हुन्छ त?
प्लस हुन्छ। अब त्यसरी अघि नराखेको भए कुरा बिग्रिन्थ्यो, तपाईँले त 500 माइनस 200 सिधै 300 निकालिदिनुहुन्थ्यो। 15 माइनस 10 भनेको 5, 10 प्लस 500 बाई 500 प्लस 200 भनेको 0 0 0 कट्यो, 5 5 25, 25 डिभाइड बाई 7 भनेको कति हुन्छ? 7 21 भनेपछि 13 पोइन्ट समथिङ आउँछ होला। 7 5 35, 13 पोइन्ट कति आउँछ? 7 5 35 5 7 7 49, 13.57 आउँछ होला। 13.57 के त पर्सेन्टेज भयो। ओके, अब यो प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने? एकछिनको लागि मानौँ कस्ट अफ क्यापिटल 12% नै थियो अरे, भनेपछि कस्ट अफ क्यापिटल कति 12%, आइआरआर कति 13%। सिम्पल के बुझ्नु भन्दाखेरि आइआरआर भनेको एकछिनको लागि रिटर्न हो बुझ्नु क्या। रिटर्न 13% छ, खर्च कति छ 12%, भनेपछि 1%ले बढी छ नि त एक्सेप्ट गर्ने, र त्यति कम भएको भए चाहिँ रिजेक्ट गरिदिने, यति नै हो। अब पे ब्याक पिरियड भनेको चाहिँ तपाईँले लगानी गरेको पैसा फिर्ता आउन कति टाइम लाग्छ। It is the time period in which company recovers its initial outflow at year zero. Year जेरोमा मैले 10,000 लगानी गरेँ अरे, त्यो पैसा फिर्ता आउन कति वर्ष लाग्छ होइन? एक्सेप्ट अब पैसा त जति छिटो फिर्ता आयो त्यति राम्रो। So accept project if payback period is less than target payback. Target payback तपाईँले चाहिँ टार्गेट राख्नुभयो 4 वर्षमा पैसा फिर्ता पाउने, त्यो प्रोजेक्टले चाहिँ तपाईँलाई 2 वर्षमा पैसा फिर्ता दिन्छ भने त्यो एक्सेप्ट गर्ने। तर यदि त्यो प्रोजेक्टले तपाईँलाई पैसा फिर्ता दिन 6 वर्ष लाउँछ भने नगर्ने। सो टार्गेटभन्दा कम छ भने एक्सेप्ट गर्ने, वा अर्को के हेर्नु पर्यो, accept project offering the lowest payback period. अब डिफ्रेन्ट मध्ये छान्नुपर्ने छ कुन प्रोजेक्टमा जाने पेब्याकको बेसिसमा, भने पछाडि सबैभन्दा लोएस्ट पेब्याक जुन प्रोजेक्टको छ त्यो प्रोजेक्टमा जाने। अब एनपिभीको एन्सर डलरमा हुन्छ, आइआरआरको पर्सेन्टेजमा हुन्छ, पेब्याकको इयर्स मन्थमा हुन्छ। एनपिभीको रुल के, पोजिटिभ छ एक्सेप्ट गर्ने, नेगेटिभ छ रिजेक्ट गर्ने। आइआरआरको रुल के, एक्सेप्ट यदि आइआरआर चाहिँ कस्ट अफ क्यापिटलभन्दा ग्रेटर छ भने, पेब्याक चाहिँ के त सबैभन्दा लोएस्ट जुन छ त्यो एक्सेप्ट गर्ने, किनकि पैसा जति सक्दो छिटो आयो त्यति राम्रो। सो अब यसको पनि फर्मेट छ एउटा टाइपको, एउटा क्वेसनबाट हेरौँ, ठिक छ। सो यसमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ त, एउटा इयर राखिदिने, क्यास फ्लो राखिदिने अनि क्युमुलेटिभ। पेब्याक दुईवटा हुन्छ है, फर्स्टमै हेरिहालौँ। पेब्याक दुईवटा, एउटा सिम्पल हुन्छ, अर्को डिस्काउन्टेड। केही भनेको छैन भने पछाडि त्यो सिम्पल पेब्याक हो, यहाँ जे क्यास फ्लो दिएको छ त्यही निकाल्ने होइन, सबैमा फेरि प्रेजेन्ट भ्यालु निकालेर बस्ने होइन है, पेब्याकमा प्रेजेन्ट भ्यालु निकाल्नु पर्दैन। यदि डिस्काउन्टेड पेब्याक भनेको छ भने चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्छ होइन। केही पनि भनेको छैन, पेब्याक मात्र भनेको छ भने it's always simple payback. यदि डिस्काउन्टेड पेब्याक भनेको छ भने चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। अब केही भनेको छैन, नर्मल जाम। इयर फेरि अघि जस्तो प्रोसेस 0 1 2 3, क्यास फ्लो कति 2000 गएको छ। अनि अब यहाँ फर्स्टमा त केही पनि आएको छैन। इयर वानमा कति आयो 1200। अब हेर्दै जाने क्या यहाँनिर 2000 पकेटबाट गएको थियो, 1200 आइसक्यो, आउन बाँकी कति 800, 800 आउन बाँकी भनेपछि नेगेटिभमा हुन्छ। इयर टूमा कति आयो 800 आयो होइन। अब हेर्नु पर्यो, आउन बाँकी 800 थियो, आयो कति 800 नै आयो भनेपछि अब कति भयो त, अब आउन बाँकी पैसा 0। सो मेरो लागि यहाँ पेब्याक पिरियड कति भयो त 2 इयर्स। मैले लगानी गरेको 2000 फिर्ता आउनलाई मलाई 2 वर्ष लाग्ने रहेछ। अब मन्थमा एन्सर माग्यो भने के गर्ने, मल्टिप्लाइड बाई 12, 12 2 24, 24 मन्थ भयो। यति नै हो पेब्याक। अब अर्को त्यही पेब्याक के हो 0 1 2 3 4। अर्को पेब्याकको नराम्रो बानी भनेको चाहिँ जब यसले एकचोटि पैसा फिर्ता आइसक्यो त्यस पछाडिको हेर्दैन। जस्तै यहाँ पैसा मेरो रिटर्न आइसक्यो नि, अब यो पछाडि अब पैसा आएको छ गएको छ के भएको छ यसले केही मतलब गर्दैन। यसले जस्ट यो जेरोमा लगानी गरेको पैसा फिर्ता कहाँसम्म आउँछ त्यहाँसम्म मात्र हेर्छ, त्यो पछाडिको हेर्दैन। क्युमुलेटिभ यहाँनिर क्यास फ्लो कति 5000 लगानी गरेको छ, ड्यास इयर वानमा कति आयो 1500 आयो, आउन बाँकी कति 3500, 3500 नेगेटिभ। इयर टूमा कति आएको छ 2500, आउन बाँकी 3500, 2500 आइसक्यो भनेपछि आउन बाँकी अब कति 1000 आउन बाँकी रह्यो।
इयर थ्रीमा कति? 2000 आयो। अब हेर्नु इयर थ्रीमा कति आयो? 2000। मेरो पैसा आउनु बाँकी 1000 बाँकी थियो, तर 2000 आयो, धेरै आयो नि त। अब यहाँ 2 वर्ष त कम्प्लिट लाग्यो, ठिक छ, 2 इयर्स त पुरै लाग्यो, 3 वर्ष पुरै लाग्यो त लागेन, किनकि 3 वर्षमा त 2000 आएको छ नि त। सो यसको लागि चाहिँ अब डिप यसरी गर्नुपर्छ क्या, 1000 आउनुपर्ने थियो, आयो कति? 2000, गर्दा कति आउँछ यो? 0.5 आउँछ। सो एन्सर मेरो कति भयो? 2.5 इयर्स, कम्प्लिटली 3 इयर्स लागेन कि, ठिक छ। आउन बाँकी पैसा डिभाइड बाई आएको पैसा गरिदिने 0. अब यसमा यसलाई मन्थमा निकाल्नु पऱ्यो भने कसरी आउँछ? यसलाई मल्टिप्लाई बाई 12 गर्नु, 12 5 60, 6 महिना होइन, 2 इयर्स 6 मन्थ भयो पेब्याक। ओके, यति नै हो लगभग इन्भेस्टमेन्ट अप्रेजलमा बुझ्नुपर्ने। अर्को एडभान्स एरियरको के कुरा छ होइन, त्यो भनेको एउटा बेसिक क्वेसनहरू सल्भ गरे पछाडि अनि त्यो बुझ्दा हुन्छ है, एकैचोटि नजाम फेरि त्यो ओभरहेड जान्छ। यहाँसम्म चाहिँ केही प्रब्लम छ भने भन्नु न, अनि यही बेसिसमा हामी किटको क्वेसन सल्भ गरौँला एक दुईवटा। छैन भने ओके, एडभान्स र एरियरको पनि हल्का भनिदिइहालेँ। एडभान्स भनेको कस्तो भन्दाखेरि नर्मल्ली यस्तो हुन्छ कि जस्तै year 0, year 1, year 2, year 3 यसरी हुन्छ। सो नर्मली इन्भेस्टमेन्ट चाहिँ यहाँ हुन्छ, अनि रिटर्न आउन चाहिँ इयर 1बाट सुरु हुन्छ भन्ने एजम्सन हुन्छ कि। एडभान्स भनेको चाहिँ इयर 1को साटो अब तपाईँको आजैको डेटबाट रिटर्न आउन थाल्यो भनेपछि त्यो एडभान्सको केस भयो कि होइन। सो यहाँ चाहिँ के गर्नुपर्छ, 1 प्लस गर्नुपर्छ कि, किनकि मेरो आजको दिनमा रिटर्न आयो भने त त्यसको भ्यालु त प्रेजेन्ट भ्यालुमा ल्याइराख्नु परेन नि त होइन। सो 4 वर्षको रिटर्न छ अरे, एकछिनको लागि भनौँ 1000 चाहिँ 5 वर्षको लागि आउँछ अरे, अनि फर्स्ट अमाउन्ट चाहिँ एडभान्समा आउँछ अरे भन्यो भने अब हामीले इयर 5सम्म राख्नु पऱ्यो नि त। अब त्यसरी राखिँदैन क्या, तपाईँको पहिलो पैसा कहिले आउँछ? इयर 0मा, दोस्रो पैसा इयर 1मा, तेस्रो 2, चौथो यहाँ। सो हाम्रो पैसा कहिलेसम्म आयो? इयर 4सम्मै आइसक्यो क्या। भनेपछि यो जुन पैसा आजको डेटमा छ यसको त प्रेजेन्ट भ्यालु निकाल्नु परेन नि त, यत्तिको मात्र निकाल्नु पर्यो क्या, ठिक छ। सो यिनीहरूको चाहिँ 1000 इन्टु अब 5 वर्षको एनुइटी फ्याक्टर होइन, कति 4 वर्षको मात्र, एडभान्समा चाहिँ ठ्याक्कै 6 वर्षको छ भने अनि कतिको 5को मात्र लिने, किनकि एउटा पैसा त अगाडि नै आइसक्यो नि त। सो यहाँनिर के गर्न सक्नुहुन्छ, 1000 प्लस एनुइटी फ्याक्टर कति इयर 4को, ठिक छ, यति नै हो। त्यसै गरी एरियर भनेको चाहिँ डिलेड, अब ढिलो के, नर्मली पैसा कहिलेबाट आउनु थाल्नुपर्ने हो तपाईँको इयर 1बाट, तर एक वर्ष ढिलो भयो अरे भनेपछि पैसा कहिलेबाट आउँछ? इयर 2बाट, यसरी आउँछ कि होइन। हो, यति नै हो। अर्को भनेको अर्को चाहिँ एन्युटी पर्पेचुटी, एन्युटी भनेको त कन्सट्यान्ट क्यास फ्लो भइहाल्यो, कन्सट्यान्ट क्यास फ्लो। पर्पेचुटी भनेको पनि कन्सट्यान्ट नै क्यास फ्लो हो, बट यो चाहिँ फाइनाइट लिमिटेड लाइफको लागि हो, यो चाहिँ इन्फाइनाइट लाइफसम्मलाई हो। सो यहाँ चाहिँ डिस्काउन्टिङ फ्याक्टरको लागि के गर्नुहुन्छ, 1/r होइन, सिधै cash flow into 1/r गरिदिनु भयो भने भयो। यसको लागि चाहिँ cash flow into annuity factor गर्नुपर्छ, जुन अघि मैले टेबलमा देखाइसकेँ, ठिक छ। यो सर र भन्नुको रिजन धेरै भन्यो भने अहिले झन् कन्फ्युज हुन्छ। केही छ भने भन्नु, नभए यसो क्वेसन हेरे जस्तो गरौँ। क्वेसन कति कति नम्बरमा छ यो? बजेटिङ हेऱ्यौँ, बजेटिङको कुनै क्वेसन गरिदिनु पर्ने छ भने त्यो पनि भन्दा भयो, नभए जाऊँ 463मा जाऊँ। ल 463 एकलट सर र ट्राई गर्नु, म धेरै टाइम दिन्न है, म तपाईँलाई 6 मिनट टाइम दिन्छु। केही क्वेसन आएको छ च्याटमा? ओके छैन। ल 463 ट्राई गर्नु एकचोटि सर र अलिकति, अनि त्यस पछाडि म सल्भ गर्छु। 6 मिनट्स।
ओके, तपाईँहरूले एकचोटि क्वेसन हेर्नुभयो होला सर र ठिक छ। यो पर्खेर बसेर भ्याइँदैन, यो 6 मिनटमा सकिँदैन पनि। यो क्वेसन 10 मार्क्सको क्वेसनलाई कति 16 मिनट्स जति लाग्छ। 463मा छ, J company is considering investing in a new machine costing 18,750, payable immediately. Scrap value will be 0, machine will be depreciated on a straight line basis, output would be 1000 unit per year for each of the 6 years of the machine's life. Each unit earns contribution of $5. So कति कमाउँदो रहेछ हेरौँ। 1000 इन्टु $5 भनेको वर्षको $5,000 कमाउँदो रहेछ फर नेक्स्ट 6 इयर्स। त्यस पछाडि अरू भनेको assuming that cash flow arises evenly throughout the year, what is the payback period in year and month? Okay, discounted होइन, नर्मल पेब्याक मागेको छ। नर्मल पेब्याकमा सेम कन्सट्यान्ट क्यास फ्लो छ भने सिधै के गर्न सक्यो? 18,750 डिभाइड बाई 5000 गर्न सक्यो। नभए अहिलेको फर्मेटमा गएर गर्दा पनि भयो। 0 1 2 3 4 होइन, क्यास फ्लो जाने यसरी गरिराख्नु पर्दैन। हरेक वर्ष सेम छ भने चाहिँ सेम यसरी गर्दा पनि सेम नै एन्सर आउँछ, ठिक छ। कति हुन्छ यो? 5 3 15 16 17 18 37 5 7 35 36 37 5 5 25 3.75। Okay, यहाँ इयर्स एन्ड मन्थमा मागेको छ। इयर्स एन्ड मन्थको लागि अब के गर्ने? इयर्स चाहिँ 3 वर्ष लाग्यो अनि 0.75 इयर्स हुन्छ त? हुँदैन। 0 पोइन्ट अब यसलाई मन्थमा लानु छ भने इन्टु 12 गर्ने। कति हुन्छ यो? 12 6
9.
9। Okay, 3 years and 9 month. बीमा, the management of J company have heard about the concept of time value of money required. Complete the gaps in the following statement. The time value of money means that dollar now is worth $1 in the future. Now, आजको $1 चाहिँ फ्युचरको $1 भन्दा वर्थ मोर हुन्छ कि लेस हुन्छ? सेम त हुँदैन, मोर हुन्छ, ठिक छ। अघि नै हामीले त्यही भएर त आजको दिनमा पैसाको भ्यालु बढी हुन्छ, त्यही भएर त तपाईँले आज मसँग पैसा लिँदै हुनुहुन्थ्यो नि त अघि, होइन? The reason for this are के के थियो त? Risk, inflation and potential for earning interest. भयो, 2 मार्क्स आयो। Using a discount rate of 8% and assuming that the cash flow arises at the end of a year, what is the discounted payback period? अब यहाँ चाहिँ डिस्काउन्टेड पेब्याक चाहियो। अब यस क्यास फ्लो डिस्काउन्टिङ फ्याक्टर राख्नु पर्यो। 0 1 2 3 4 5 6, इयर जिरोमा 18750 गइरहेको थियो। त्यस पछाडि कति पैसा आइरहेको थियो हरेक वर्ष भन्दाखेरि 5000, 5000, 5K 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 5K। Discounting factor कति? रेट 8% भनिरहेको छ। सो 8%को रेट हेर्दै जाऊँ त। इयर जेरोको त वानै हुन्छ, सो यहाँ 18750 नै हुन्छ। वानको कति छ डिस्काउन्टिङ फ्याक्टर 8%ले इयर वानको?
0.926.
0.926। अर्को?
0.857.
857, यहाँ?
794. 0.
794।
अनि 735.
735।
681.
681।
630.
630। Okay, multiply गर्दै जाऊँ, कति आउँछ यो? 5000 into 0.926।
4630, 4630.
4000
630.
30। अर्को?
4285.
4285। अर्को?
3970.
3970। Next?
3675.
3675।
3405.
3405, अर्को
3150।
150। ओके, सीमा पनि 8% नै युज गरेर एनपिभी निकाल्न भनेको रहेछ। यो सबै सम गरिदियो भने एनपिभी पनि आइहाल्यो, यही क्यालकुलेसनबाट निकालिदिइहाल्यौँ त एनपिभी सुरुमा।
23115 आउँछ सम गर्दाखेरि।
कति?
23115 आउँछ त्यो सम गर्दाखेरि। होइन, त्यो माइनस गरेको छैन मैले।
ए ओके, अनि माइनस 18750,
4365।
4365
65।
भइहाल्यो यति। अब यसलाई चाहिँ अब यो यहाँ पेब्याक निकाल्नलाई चाहिँ यसको अघि यतापट्टि अब जस्ट एउटा कलम थप्ने क्युमुलेटिभ भनेर, ठिक छ। जस्ट इयर जेरोमा त त्यही ड्यास नै जान्छ। 18750 माइनस 4630 गर्नु पर्यो, कति आउँछ? 18,000 मध्ये 4,000 उठ्यो भनेपछि अझै कति बच्यो?
14,120।
14,120 माइनस, त्यसमा अर्को घटाउनु पर्यो 4,285,
9835।
9835, अर्को 3970 घटाउनु पर्यो त्यसमा
5865।
5865, अर्को 3675 घटाउनु पर्यो,
2190।
कति? 21,
90।
अर्को 3405 घटाउनु पर्यो कि कति?
34340 माइनसमा आयो 1215।
ओके, अब चाहिँ पोजिटिभमा आयो यहाँ। अब ठ्याक्कै रोकिने, 2190 पैसा आउन बाँकी थियो, 3000 आइदियो होइन। अब कति वर्ष लाग्यो ठ्याक्कै? 1 2 3 4, 4 वर्ष त लाग्यो। अब मन्थको लागि चाहिँ कति लाग्यो निकाल्नु पऱ्यो कि। आउन बाँकी पैसा 2190, आएको पैसा कति? 3405। यो गर्दा कति आउँछ?
0.65 आउँछ। 0.64।
0.6। ओके, यदि इयरमा मागेको भएको भए चाहिँ 4.64 राखिदिन्थ्यौँ। अब मन्थमा मागेको छ, यसलाई मल्टिप्लाइड बाई 12, जति थियो क्यालकुलेटरमा आएको छ नि त्यसलाई सिधै मल्टिप्लाइड बाई 12 गरौँ।
7.68 आयो।
7.
68।
ओके, अब हेर्ने पोइन्ट पछाडि 7 महिना हो नि त यो खासमा, तर पोइन्ट पछाडि 5 भन्दा बढी छ, सो यो एकले बढ्छ, कति? 8 मन्थ भयो। यो रुल त थाहा होला नि है राउन्डिङ अफको, जहाँ हामी इन्ड गर्दैछौँ यदि त्यो 5 भन्दा बढी छ भने एकले बढ्छ, 5 भन्दा कम छ भने जतिको त्यति। यदि यहाँ 4 8 भएको भए कति हुन्थ्यो? यहाँ 7 महिना नै राख्थ्यौँ। यहाँ 6 8 भएकोले चाहिँ यो 6 भनेको 5 भन्दा बढी हो नि त, सो 8 पुर्याएको 8। अब डीमा के छ? Are the following statements about investment appraisal true or false? Statement 1, if the cost of capital is increase to 10%, the NPV of purchasing the new machine would decrease. Yes, cost of capital, यो कस्ट अहिले कति छ? 8% छ। खर्च 8बाट 10मा पुग्यो भने एनपिभी भनेको त हामीलाई बच्ने पैसा जस्तो हो नि त। कस्ट बढ्यो भने बच्ने पैसा घट्छ कि घट्दैन त? घट्छ। यसरी नै बुझ्नु है। ट्रु हुने बित्तिकै स्टेटमेन्ट 1 ट्रु हुने बित्तिकै ए र बी राइट हो थाहा भयो, सी र डी इग्नोर। अब यहाँ त तुक्का हान्नुभयो भने राइट हुने चान्स 50-50% छ। The payback method of investment appraisal is a useful method to consider time risk. Yes, पेब्याकले के को कुरै हेर्छ त? टाइम रिस्कको कुरै हेर्ने हो होइन, त्यही भएर त भन्छ जति सक्दो छिटो पैसा उठा भनेर। भयो, यो क्वेसनमा केही छ? यो अलिकति डिफ्रेन्ट खालको क्वेसनहरूमा छ कि। क्वेसनमा त त्यही एनपिभी, आइआरआर अनि एनुअल नेट क्यास फ्लोमा आएको छ, ठिक छ, त्यो नर्मल नै भयो। यसमा के मागेको छ?
flow. Okay, एकचोटि यो हेर्नु, यो ट्राई गर्नु। ओके, हेर्नुभयो होला क्वेसन है। अब सुरु गरौँ। A company is considering an investment in new machinery. The incremental annual profits losses relating to the investment are estimated to be. Okay, incremental annual profit or losses हो है। हामीले के युज गर्छौँ इन्भेस्टमेन्ट अप्रेजलमा? क्यास फ्लो युज गर्छौँ। एन्ड प्रफिट एन्ड क्यास फरक कुरा हो है, नबिर्सिनु। क्यास र प्रफिट फरक कुरा हो। प्रफिट कसरी निकालिन्छ भन्दाखेरि एक्रुअल बेसिस, पैसा आओस् नआओस् मतलब भएन, ट्रान्जेक्सन अकर भएको छ भने रेकर्ड गर्नुपर्छ। त्यही मोटिभले क्यास फ्लोमा चाहिँ के हुन्छ त, क्यास आयो गयो त्यो मात्रै रेकर्ड गर्ने, अरू कुरा रेकर्ड नगर्ने। अनि इयर वानमा -11 छ, टूमा 3, 34, 47, 8। Investment starts at the start of the project would be 1,75,000। The investment sum assuming nil, disposal value after 5 year, scrap value 0 हुने रहेछ, would be written off using straight line method. Okay, depreciation charge straight line method बाट हुन्छ। The depreciation has been included in profit estimates above. Okay, यो प्रफिटमा डेप्रिसिएसन इन्क्लुड भएको छ, जुन गर्नु हुँदैन थियो, गल्ती गर्यो नि त, त्यो हामीले ठिक गर्नु पर्यो। Which should be assumed to be arise at end each year into. So अब डेप्रिसिएसन कसरी निकालिन्छ त भन्दाखेरि 1,75,000 डिभाइड बाई लाइफ कति छ 5, कति आउँछ यो? 5 15 16 17 17 5 25, 35,000। यो प्रोफिट हो। अब क्यास फ्लो कसरी निकालिन्छ त? यसमा जोड्ने कति? 35 जोड्ने, 35 जोड्ने, 35 जोड्ने, 35 जोड्ने, 35 जोड्ने, ड्यास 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 ड्यास। कति आउँछ यो? 24 होला, यहाँनिर 38 होला, 9 6 69, 12 43। क्यास फ्लो आयो। अब जाम क्वेसनले के मागेको छ? What is the total cash flow to be included in investment appraisal? Okay, cash flow कति इन्क्लुड गरिन्छ त अब इन्भेस्टमेन्ट अप्रेजलमा भन्दाखेरि यो जोड्नु त यो सबै कति आउँछ?
56।
कति? 256,000। कति इन्क्लुड हुन्छ? 256,000। इक्जाममा चाहिँ यो कमा दिनु पर्दैन है। अर्को, what is the net present value of the investment at discount rate of 10% per annum? अब यदि discount rate 10% per annum use गर्ने हो भने के आउँछ त भन्दाखेरि अब यहाँनिर गर्नु पर्यो। यसलाई मेटाइदिएँ एकछिनको लागि। क्यास फ्लो निकालिसक्यौँ। अब कति पर्सेन्टेज? 10 पर्सेन्टेज। सो इयर वानमा कति छ? 909, 0.826, 751, 0.638 कि कति होला, 0.651 यस्तै कति होला। ठिक छ, हेर्नु है यो कति हो। यहाँसम्म त राइटै होला। हेलो,
683 अनि 621 हो।
ओके, हामी यहाँनिर थियौँ। सो मल्टिप्लाई गरौँ त कति आउँछ यो प्रेजेन्ट भ्याल्यु अब? हेलो, हजुर, हुन्छ ल, कति आउँछ यो मल्टिप्लाई गर्दाखेरि? यो त सबै रिटर्नै हो है, इयर वानदेखि छ। हाम्रो आउटफ्लो त कति छ? 1,75,000 छ
21.816 आउँछ इयर वानको।
रिटर्नको।
टोटल होइन, इयर वानको 21.816।
816। ओके, थ्री डिजिटमा, पोइन्ट पछाडि थ्री डिजिटमा भनौँ ल, कति आउँछ?
अनि 31.388 आउँछ।
पोइन्ट
388 8 51.819।
अर्को यहाँ 9।
56.006। 56.006।
56.006।
26.703।
Okay, यो सबै सम गरौँ, कति आउँछ?
187.732।
कति?
187
7
point 732।
732। Okay, अब एनपिभी निकाल्नु छ भने त के गर्नु पर्यो? रिटर्न माइनस इन्भेस्टेड अमाउन्ट। यो माइनस एक पचहत्तर, 175 गरौँ त कति आउँछ?
12.732।
12 point
2।
NPV. Okay, हाम्रो एन्सर कति आयो? 12.12 भन्दा नि हामीले त थाउजन्डमा हाल्ने होला नि त, होइन? सो कति? 12 732
थाउजन्डमा। 32।
भयो, यति नै हो। अब if the IRR of the investment is 15% and the company required return is 10%, what would be the decision regarding the investment based on the IRR? IRR कति छ? 15%। सो यसमा के गरिन्छ होला? कम्पनीजको 10% छ, आइआरआर 15% छ भने पछाडि यो इन्भेस्ट गरिन्छ, किनभने 10%मा हामीले हेर्दाखेरि के आइसक्यो त? एनपिभी के आएको छ त? पोजिटिभ आइसकेको छ नि त। सो हामी के गर्छौँ? इन्भेस्ट गर्छौँ। पछाडि डीको the future value S of sum of invested now can be calculated using formula. फर्मुलै दिएको रहेछ। What would the future value of 5000 if it was investment today for 4 year? A easy, 5000 1 plus are कति? 8 पर्सेन्टेज पावर कति वर्ष? 4 वर्षको लागि। यो सल्भ गर्नु कति आउँछ? पछाडि what is the effective annual interest rate of 2.1% compounded every 3 month? Every 3 month, वर्षमा कतिवटा 3 मन्थ हुन्छ? 12 डिभाइड 3, चारवटा। सो अहिलेको फर्मुला 1 प्लस आरको power n minus 1, 1 plus 2.1 percentage power n भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट क्यालकुलेट हुन्छ? चारचोटि। यहाँनिर चाहिँ माइनस 1। यहाँ कति आयो? आयो 1.08को पावर 4। 0 6802 आयो मेरोमा चाहिँ।
802 point.
सर, त्यो हो।
हजुर हजुर,
1/4 हो।
होइन नि, फर्मुला के हो भन्नु त इफेक्टिभ इन्ट्रेस्ट रेटको?
वान अहिले one plus R bracket N.
अँ त्यही एन, यो 4 मात्र हो क्या, यो 1 माथिको वाला हो।
ए।
अर्को चाहिँ मेरो 8.6683 आयो, भनेको 8.6683 आएछ। एटवाला दुईवटा छ, हेर्नु पऱ्यो। 8.6 यसमा इन्ड गर्नु छ भने यसको पछाडि ठ्याक्कै हेर्नु पऱ्यो। यो 8 भनेको 5भन्दा ठुलो हो, सो 6 7 हुन्छ। सो हाम्रो एन्सर सी भयो। भयो यो यति नै हो ल। इन्भेस्टमेन्ट अप्रेजल पनि बुझ्नुपर्ने लगभग लगभग है। केही छ भने सोद्धा भयो, ग्रुप छ, ग्रुपमा पठाउँदा भयो। त्यस पछाडि अब भोलि हामी जान्छौँ स्ट्यान्डर्ड कस्टिङमा, त्यसको पनि नोट्स छ मसँग, नोट्सबाट सल्लाह पर्ने, यसरी नै अनि किट गर्ने। अब अझै बेस्ट के हुन्छ भने तपाईँहरूले मलाई दिनुभयो क्वेसन कि यो गरिदिनु भनेर भने पछाडि त्यो झन् बेस्ट हुन्छ। अब यो अहिले मैले गरिदिँदाखेरि मेबी आउँछ जस्तो लाग्छ, तर आफैले पनि प्र्याक्टिस चाहिँ गर्नु। भन्नु त।
461 हेरिदिनु न एकचोटि, त्यो बजेटिङको के।
के भन्नु न।
त्यो एकचोटि भनिदिनु न, मलाई आएन कि।
रोक्नु भयो, अब रेकर्डिङ रोकिदिन्छु है त म। यहाँबाट रोक्छु, यहाँबाट।